पल आज यत्तिकै पल भएको होइन।
पलजी र पूजाजीको बिचमा बोलचाल छैन रे, यारे त्यारे भन्ने आइरहेको थियो होइन।
होइन, पलको त मलाई हरेक चिज याद आउँछ। पलको जस्तै उसले मेरो बारेमा सबै भनिदिन्छ क्या, बाहिर मिडियामा चाहिँ यत्तिकै गरिदिने हाम्रो सोच त्यो थियो।
फ्यान फलोवर्स कसैको छ भने पूजा र पल नै हो के। यति धेरै यो फ्यानहरूलाई अथवा माया गर्ने वेल विसर्सहरूलाई चाहिँ माया दिइरहन चाहिँ कसरी सकिँदो रहेछ?
दुःख पर्दा हामी आत्तिनौँ। त्यही भएर हामीले चाहिँ फ्यानहरूलाई चाहिँ हामीले के भन्छौँ भने हामी हाम्रो फ्यामिली भन्छौँ। सो हाम्रो परिवार त सधैँभरिलाई एउटै हो नि।
पलले as a I don't know उसको लाइफमा धेरै चिजहरू दुःख अप्स एन्ड डाउन्स धेरै भयो होला, तर राम्रो व्यक्तिलाई राम्रो चिज नै पर्दो रहेछ।
म पल शाह नै हो भने चाहिँ नचिन्नुहोस् भन्ने चाहिँ चाहन्छु। मेरो छिमेकीले एकदम राम्रो काम गर्नुभएको छ भने म त्यो जस्तो चाहिँ म गर्न सक्नुपर्छ भन्ने चाहिँ एउटा भावना हुनुपर्छ। सो त्यो आइडियाहरू कहीँ कतै मन परेको हुनसक्छ।
पलले मलाई यति धेरै बुझेको छ, म उसलाई मेसेजमा पनि भन्छु पल यसो thank you so much भन्छु कि उसले सायद बाहिर त्यति गर्दैन होला, त्यति धेरै सहजता र माया त्यो हामीलाई दर्शाएको छ।
उहाँले हामीलाई कसरी माया गर्नुहुन्छ त्यो हामीलाई थाहा छ क्या, होइन? कुन हिसाबमा चाहिँ हामीले माया दिनुपर्छ त्यो पनि हामीले चाहिँ थाहा छ। हामीले कहिले पनि मात्तिनौँ। हामीले धेरै माया पायो भनेर चाहिँ ए हामीले माया पाइहाल्छौँ भनेर चाहिँ हामी कहिले मात्तिनौँ कि।
हामी दुईजना नै ग्राउन्ड लेभलबाट आएको भएर नि होला होइन, त्योदेखि आजसम्म पनि हामी त्यही छौँ क्या। हामी यो लेभलमा पुगिसक्यो भने न उसकोमा अहिलेसम्म घमण्ड तपाईँले देख्नु भएको छ, अहिलेसम्म देख्नुभयो तपाईँहरूसँग बोल्ने तरिका उसको जहिले पनि एउटै छ। जस्तो हामी दुईजना यस्तो अब हरेक इन्टरभ्यू हेऱ्यो भने क्या इन्ट्रेस्टिङ लाग्छ क्या मलाई हामी दुईजनाको होइन।
अहिले मनमा कुनै तिक्तता छ कि छैन? गिला सिकवा या तिक्तता छ तपाईँहरूको बिचमा?
पहिला पनि थिएन, अहिले पनि थिएन, अहिले त झन् मेरो मनबाट नै आफ्नो फिल भइसक्यो।
लाग्दैन।
त्यही भएर पनि होला म जुनैमा पनि अनि पलप्रति पोजिटिभ हुनुको रिजन उसले कहिले पनि एउटा किनभने प्रड्युसरलाई कहिले पनि दुःख दिँदैन त्यस्तो पनि होला।
मलाई
र जो व्यक्ति भित्र मनबाट नै राम्रो हुन्छ, सबैलाई राम्रो गर्ने सोच राखेको हुन्छ, त्यो व्यक्तिसँग नै पुग्दो रहेछ भन्ने फिल पनि आयो होइन। र सुटिङ पनि त्यतिकै सहज रूपमा भयो। पलको क्यारेक्टर अरूलाई राख्नु र त्यो सोच्दा पनि अहिले त मेरो दिमागमा केही पनि आउँदैन क्या, पल नै देख्छु होइन। अनि एक्टिङ वाइज होस्, अब लभवाला गीतहरू या केमा त तपाईँहरूलाई त पल शाह जस्तो त कोही पनि छैन। म अहिले नै मैले अगाडिको इन्टरभ्यूमा पनि भनिसकेको छु होइन, पहिला पनि ऊ जतिको अब एक्सन होस् या भोलि हरेक डिफ्रेन्ट क्यारेक्टर गर्न सक्ने रहेछ है भन्दाखेरि चाहिँ पल शाह नै देखिन्छ जस्तो लाग्छ।
अब पलजी र पूजाजीको बिचमा बोलचाल छैन रे, यारे त्यारे भन्ने आइरहेको थियो होइन।
Thank you.
अब त्यो प्याचअप भएको छ होइन, एउटा साथी साथीको माया। त्यो सुरुमा चाहिँ कति कन्भर्सेसनको लागि कति गाह्रो भएको थियो?
खासै चाहिँ के भयो भने हामी केही नगर्ने, एकैचोटि मसँग 3 बजी एकैचोटि रामायण गर्ने, बाहिर मिडियामा चाहिँ यत्तिकै गर्ने हाम्रो सोच त्यो थियो। अनि हामी दुईजना आएको हो।
अब लुगाको हिसाबले पनि, अब ब्लू कोटकै हिसाबले पनि पहिले अब होइन हजुरको फिल्ममा सँगै इन्टरभ्यूमा देखिएको थियो, आज फेरि ब्लू कोटमा देखिएको छ होइन। यो देख्दाखेरि चाहिँ के कुरा मिस आयो, के कुरा याद आयो?
होइन, पलको त मलाई हरेक चिज याद आउँछ। पलको जस्तै उसले मेरो बारेमा सबै भनिदिन्छ क्या, जस्तो हामी दुईजना यस्तो अब हरेक इन्टरभ्यू हेऱ्यो भने क्या इन्ट्रेस्टिङ लाग्छ क्या मलाई हामी दुईजनाको होइन। अनि मलाई उसको बारेमा हरेक चिज हुन्छ नि, पल यो गरे होला, यसरी गरेर सबै थाहा हुन्छ क्या हामीलाई चाहिँ। जस्तै उसले अरू को एक्टरसँग गरे पनि अलिकति डिस्टेन्स भए पनि, तर म त डिस्टेन्समा हामी भए पनि तर एक अर्कालाई चाहिँ भित्री मनबाट चाहिँ बुझेको छौँ
त्यो चाहिँ हो, अभियसली हो।
यसमा चाहिँ मैले एउटा प्रश्न जोडिहालेँ, जस्तो कि तपाईँले भन्नुभयो यो पछिल्लो समय चाहिँ मिडियामा पनि यो कुराहरू आएको थियो, दिदीले उठाइहाल्नुभयो। जस्तै तपाईँहरू यो अलिक डिस्टेन्समा रहँदा बिचतिर तपाईँले कसरी उहाँलाई रिझाउनु भयो या फकाउनु भयो, या कुनै मेडिएटर राखेर चाहिँ उहाँ मार्फत पुग्नुभयो कि सिधै डिरेक्ट चाहिँ पलजीलाई चाहिँ अप्रोच गर्नुभएको थियो?
होइन। यस्तो भयो, हामी गऱ्यौँ अनि फिल्मको यसमा अब पोखरामा त्यो पल होइन, किनभने हामीले जहिले पनि एउटा कलाकारलाई रेस्पेक्ट गर्ने हो। जस्तै ऊ सहज मसँग छ भन्दैमा उसलाई ओइ भन्दै यसरी गर्ने खालको हाम्रो त्यो छैन। पल उहाँ छ, ओहो अब हामीले के छ भने उहाँ गइ नै उहाँ नै पल जहाँ छ त्यहीँ गएर नै उसँग एकचोटि कुरा गरौँ होइन। किनभने पललाई यति सहज भने पल आउँछ अनि गरौँला नि त भन्दा पनि होइन, पल त्यहाँ छ, पललाई बुझाउनु पर्छ हरेक चिज, उसले पनि त थाहा हुनु पऱ्यो नि त। रामायण त नाम उसले सुनिरहेको हो, ए बन्ने रे फिल्म भने त, तर उहाँ गएर उसलाई एउटा दिनुपर्ने रेस्पेक्ट र उससँग कुरा गर्नुपर्ने त्यो त हाम्रो जहिले पनि हुन्छ। कहिले पनि हामी नजिक छौँ भनेर हामीले सहज रूपमा उसले पनि मलाई लिँदा मैले पनि उसलाई लिनु हुँदैन क्या होइन। अनि त्यही भएर रामायण यसरी कसरी सोच आयो भने ठ्याक्क बस्दा बस्दा यो फिल्म अब पल नै हो, अब योभन्दा दायाँ बायाँ कहीँ नजाने र सिधै पोखरामा छ पल, अब हामी पोखरै जाउँ अनि चाहिँ हामी सबजना टिम नै पोखरा गयौँ।
Whole team आउनु
पोखरा गएपछि उसको सुटिङ भइरहेको थियो पूजा सार्कीको, हामी आयौँ, बिचरा ऊ राति आयो अनि ऊ स्क्रिप्ट सुनिरहेको छ, म सुनिरहेको छु होइन। उसले रातभरि स्क्रिप्ट सुन्यो।
सुन्नै लाग्यो, लगभग हामी स्क्रिप्ट सुन्नै 2-3 बजेको थियो।
पूजाजीलाई देख्दा होइन पोखरै धाएर आउँदाखेरि चाहिँ त्यो बेलाको फिलिङ्स बताइदिनु।
होइन, एकदम खुसी लाग्थ्यो मलाई। अब त्यो एनर्जी
आउनुहुन्छ जस्तो लागेको थियो, माया गर्दा 100% माया गर्ने पूजाजी होइन, हेट गर्दा पनि 100% गर्ने हो फेरि।
पूजालाई थाहा थिएन होला, कस्तो कुरा गरेको, म पलमा जान जान्छु त्यो जहाँ पोखरा के हो।
होइन, म
अहिले मनमा कुनै तिक्तता छ कि छैन? गिला सिक्वा या तिक्तता छ तपाईँहरूको बिचमा?
पहिला पनि थिएन, अहिले पनि थिएन, अहिले त झन् मेरो मनबाट नै आफ्नो फिल्म भइसक्यो।
लाग्दैन।
त्यो झन् सोच्थेन
त्यो कुरा हो होइन।
लास्टै केयरिङ गर्ने है पूजाजी,
आफ्नै भइसक्यो।
हजुर हजुर हजुर।
के गर्ने।
केयरिङ लभिङ हुन्छ नि, माया गर्दा पनि 100% हो।
हजुर हजुर, एकदम त्यो चाहिँ खतरा छ उसमा। अनि सबै चिजहरू, अनि त्यो इमोसन पनि देखाउन पाएको छ, अनि त्यो फाइट एक्सन देखाउन पाएको छ होइन, त्यो पीडा देखाउन पाएको छ, टाढा भएको त्यो फिलिङ्स देखाउन पाएको छ भनेपछि जब आफ्नो नजिकको माया प्रेम गर्ने केटी छैन मसँग, टाढा हुँदाको फिल होइन, अब अनि नजिक हुँदाको फिलिङ्सहरू सब कुराहरू चाहिँ मैले देखाउन पाएको छु कि। सो कुनै पनि आर्टिस्टको चाहिँ एउटा ड्रिम क्यारेक्टर चाहिँ यो फिल्ममा मैले गर्न पाएको छु, त्यो भएर म एकदम काम गरेँ।
अन्त पलले मलाई यति धेरै बुझेको छ, म उसलाई मेसेजमा पनि भन्छु पल यसो thank you so much भन्छु कि उसले सायद बाहिर त्यति गर्दैन होला, त्यति धेरै सहजता र माया त्यो हामीलाई दर्शाएको छ। त्यही भएर पनि होला म जुनैमा पनि अनि पलप्रति पोजिटिभ हुनुको रिजन उसले कहिले पनि एउटा, किनभने प्रड्युसरलाई कहिले पनि दुःख दिँदैन जस्तो लाग्छ।
मलाई पनि लाग्छ, मैले पनि चिने अनुसार चाहिँ त्यति धेरै सम्झौता गर्नु पर्यो, गर्नु पर्यो जस्तो मलाई चाहिँ लाग्दैन है। उहाँलाई चाहिँ अब के लाग्यो I don't know.
त्यही भएर मैले सोचेको
साथी यति
सोचेको राम्रो हो।
हो,
धेरै होइन, पूजाजीले पनि गर्नुहुन्न उहाँको प्रोजेक्टमा, मलाई
हजुर हजुर
होइन होइन, उसले त एकदमै बुझ्ने मान्छे त्यो
लाग्छ।
हजुर।
त।
अब पूजाजीको र पलजीको फ्यान नेपालको सबभन्दा के टप लिस्टमा आउँछ के फ्यान फलोवर्स। फ्यान फलोवर्स कसैको छ भने पूजा र पल नै हो के। यति धेरै यो फ्यानहरूलाई अथवा माया गर्ने वेल विसर्सहरूलाई चाहिँ माया दिइरहन चाहिँ कसरी सकिँदो रहेछ?
I think यस्तो नि होला, हामी दुईजना नै ग्राउन्ड लेभलबाट आएको भएर नि होला होइन, त्योदेखि आजसम्म पनि हामी त्यही छौँ क्या।
गाह्रो हुन्छ कहिलेकाहीँ?
न पलमा एटिट्युड छ न मेरोमा एटिट्युड छ। हामी यो लेभलमा पुगिसक्यो भने न उसकोमा अहिलेसम्म घमण्ड तपाईँले देख्नु भएको छ, अहिलेसम्म देख्नुभयो तपाईँहरूसँग बोल्ने तरिका उसको जहिले पनि एउटै छ। म यो ठाउँमा आइसकेँ तिमीहरू को हो र भन्ने खालको उसको त्यो व्यवहारमा देख्दैन हामीले, किनभने हाम्रो ब्याकग्राउन्ड हामीलाई थाहा छ, हामी कुनबाट आएको र हामी के लेभलमा हिँड्नुपर्छ, हामी यही नै हो, हामीलाई माया गर्ने दर्शक पनि यही नै हो भन्ने हामी दुईजना थाहा भएर पनि होला सायद दर्शकले यतिसम्म नजिक लेभलबाट बुझ्नु भएको होला र त्यही भएर नै हामीलाई यति धेरै माया हामीले पाएको छौँ क्या, त्यही नै होला।
हजुर,
पलजीलाई
एक्ज्याक्टली उहाँले भने जस्तै अब उहाँले हामीलाई कसरी माया गर्नुहुन्छ त्यो हामीलाई थाहा छ क्या होइन। कुन हिसाबमा चाहिँ हामीले माया दिनुपर्छ त्यो पनि हामीले चाहिँ थाहा छ। हामीले कहिले पनि मात्तिनौँ, हामीले धेरै माया पायो भनेर चाहिँ ए हामीले माया पाइहाल्छौँ भनेर चाहिँ हामी कहिले मात्तिनौँ कि, र दुःख पर्दा हामी आत्तिनौँ। त्यही भएर पनि हामीले चाहिँ फ्यानहरूलाई चाहिँ हामीले के भन्छौँ भने हामी हाम्रो फ्यामिली भन्छौँ। सो हाम्रो परिवार त सधैँभरिलाई एउटै हो नि। म बुवा मुमाको लागि अगाडि, मेरो बहिनीको अगाडि त म ठुलो कहिले हुन्न नि त।
हो,
सो उहाँले त्यही नै हो।
जस्तो कि पूजाजीलाई प्रश्न गरेँ, अहिले पछिल्लो समय चाहिँ फिल्म प्रोडक्सनहरूमा नेपाली फिल्म इन्डस्ट्रीभित्र चाहिँ साउथको छवि बढी देखिएको छ। नेपालको फिल्म इन्डस्ट्रीलाई चाहिँ अहिले साउथले कतै न कतै चाहिँ गाइड गरिरहेको जस्तो देखिन्छ। प्रडक्सन हाउसहरूले या प्रड्युसरहरूले पनि त्यतैतिर बढी लगाउन लाउन खोजिरहेछन् कमर्सियलाइजेसन गर्नको लागि। के लाग्छ तपाईँलाई, कतै यसले चाहिँ नेपालको छवि या त नेपालको मौलिकता नै हराउने त्यस्तो केही हुन्छ कि जस्तो?
होइन तपाईँले बुझ्नु भएन, तपाईँ तराई जानुहोस् होइन, तराईको हाउभाउ, तराईको लुगा लगाई, तराईको बोलीचाली, तपाईँले साउथ हेर्नुभयो, तपाईँले हामी नेपाली दाजुभाइ नै यही छौँ, तपाईँ त्यो बुझ्नु भएको छ। तपाईँ जानु एकचोटि तराई, अनि ए तपाईँ थाहा छ त नि, किन त नि मलाई सोधिरहेको छ, तपाईँ जानु त्यहाँ होइन, गएपछि तपाईँ
म रौतहटी हो।
होइन,
पलले सरलाई हेर्नु, सबैजना हुन्छन् होइन दाजुभाइहरू नै हाम्रो
सरलाई झन्
दर्शकहरूले पनि बुझ्नु पर्यो।
तराई
त्यहाँको माया, त्यहाँको कल्चरलाई चाहिँ देखाएको हामीले चाहिँ।
देखाएको हामीले। तपाईँहरू साउथ साउथ, हामी त नेपाली दाजुभाइ नै यस्तै हुनुहुन्छ।
कतिपय फेरि चाहिँ के प्रश्न पनि प्रश्न गर्छन् भने चाहिँ अहिले चाहिँ तराईको क्यारेक्टर बढी देखाउँदाखेरि चाहिँ नेगेटिभ रोलहरूमा बढी छ, अलि हिरोइजम भन्दा पनि नेगेटिभिजममा चाहिँ बढी देखिन्छ, या त फेरि चाहिँ त्यहाँको देखाउनु पर्ने कुराहरू थुप्रै छन् तर म्याक्सिमम् चाहिँ भिलेनहरूलाई या त
अनि
नेगेटिभ मात्रै देखाउँछ।
नेगेटिभ रोलहरूमा चाहिँ बढी छ। त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ त्यसमा चाहिँ के छ?
छैन हाम्रोमा त्यस्तो नेगेटिभ यो भन्ने
झन् यसमा मेन क्यारेक्टर नै तराईकै हुनुहुन्छ भनेपछि उहाँ नेगेटिभ मात्र हुनुहुन्न, उहाँले चाहिँ आफ्नो
नेगेटिभ तराईको आफ्नो लागि लडिरहेको हुन्छ, लडेको।
लागि चाहिँ लडेको, आफ्नो ठाउँको लागि लडायो उहाँले चाहिँ। सो त्यो पोजिटिभ हजुरले भने सही हो। फेरि आइडिया हामीले चाहिँ साउथ इन्डियन इन्डस्ट्रीले चाहिँ अब रुल नै गर्दैछ, बलिउडमा रुल गरिसकेको छ होइन, अल ओभर the वर्ल्डमै गइरहेको छ रुल भनेपछि हामीले आइडिया लिन पाउनुपर्छ।
हामीले चाहिँ सिक्नु पऱ्यो नि त। हामीले पनि केही मेरो छिमेकीले एकदम राम्रो काम गर्नुभएको छ भने म त्यो जस्तो चाहिँ म गर्न सक्नुपर्छ भन्ने चाहिँ एउटा भावना हुनुपर्छ। सो त्यो आइडियाहरू कहीँ कतै मन पऱ्यो हुनसक्छ। म गयो भने
जस्तै तपाईँ होइन, तपाईँले बस्नु पर्ने हिरो नै तपाईँ हो। उहाँलाई चाहिँ मेरो प्रश्न चाहिँ के भन्दाखेरि चाहिँ अब यो तपाईँको स्ट्राटेजीहरूमा चाहिँ विशेष हामीले देखिरहेको हुन्थ्यौँ पहिला पनि, कतिपय टाइम चाहिँ पूजा शर्मा चाहिँ कन्ट्रोभर्सीमा पनि आइराख्ने फिल्म प्रडक्ट चलाउनको लागि या त फेरि चाहिँ विभिन्न यो अलिकति भनौँ न ड्रामा पनि आयो भनेर पनि भन्छन् कतिले पूजाजीबाट। यो रामायणमा चाहिँ त्यस्तो किसिमको कुनै स्ट्राटेजी अपनाउनु भएको छ, आँसु बेच्नुहुन्छ भन्ने आरोप छ तपाईँलाई, त्यस्तो केही छ?
तपाईँहरूले चाहिँ आफैले आफैले बनाएको भयो क्या तपाईँहरूले चाहिँ यो
एक्टिङ बेच्ने
प्लिज पूजाजीबाटै मैले
कसैले।
नै म त केही ड्रामा अहिलेसम्म गरेको छैन हेर, यो भइरहने चिजहरूलाई बोल्ने हो त्यति मात्रै, त्यो ड्रामा कहिले पनि गरिँदैन। ड्रामा फिल्ममा गर्ने हो, रियल लाइफमा गर्ने हो थोडी होइन।
यो वर्ष त्यस्तो केही स्ट्राटेजी छैन नि?
स्ट्राटेजी
कहिले पनि थिएन, के को यो वर्ष अर्को वर्ष कहिले पनि थिएन नि मेरो, कस्तो कुरा गरेको यार।